सोचबाट आलोचित हुँदैछ कि नराम्रो सोचबाट आलोचित हुँदैछ? ढुङ्गा प्रहार हुने भनेको चाहिँ आँपमा हो के। ढुङ्गा प्रहार कहिले पनि तिते करेलामा हुँदैन। भित्रको बगेनी हो, जो आए पनि मलाई फरक
पछार्ने
ए दाइ अलिकति होस गर्ने, फेरि बहिनीले हान्नु होला तपाईँलाई।
पर्दैन। नै मेरो नारीको शक्ति छ त्यति।
होइन, म पनि खेलाडी। तपाईँले अघि भन्दै गर्दाखेरि तपाईँ सानो हुनुहुन्छ भन्नुभयो नि, डल्ले खोर्सानी र जिरे खोर्सानी, जिरे खोर्सानी थाहा छ नि तपाईँलाई? डल्ले र जिरे टोक्नुहोस् न अनि थाहा हुन्छ होइन?
140 केजीसम्म मैले 140 केजीको केटासम्म मैले चाहिँ जितेको पछारेको छु कि।
उहाँ भनेको जिरे खोर्सानी।
त्यसलाई मैले एउटा नेपालको पहिलो हार्डकोर भएको कारणले चाहिँ म त्यहाँ गएर मलाई जे सुकैले हानोस्, जस्तो सुकै होस्, म एकदम नेपालको झन्डा उचाल्नको लागि अन्तिमसम्म चाहिँ म सङ्घर्ष गरि नै रहनेछु। सम्पूर्ण छ। कोही त्यहाँ कस्तो हुन्छ भने झेली पनि हुनसक्छ यसमा होइन। यदि झेली भयो भने
तपाईँहरूको गेममा त कुर्सीदेखि लिएर ट्युबलाइटदेखि लिएर सबै हानिन्छ अनि
मेरोमा त चल्छ, मेरोमा चल्छ बासा कुर्सी ट्युबलाइट खुकुरी सुकुरी जे जे हान्दा नि भयो। मैले सायद रिङमा
रिङमा।
अनुशासित
मलाई खेल्दा खेल्दै मऱ्यो भने म एकदमै आत्माले मेरो शान्ति पाउँछ क्या।
रेस्लिङ मात्रै नभएर कुनै पनि गेम क्षेत्रमा नेपाल सरकारले दिनुपर्ने सुविधा दिएको छैन।
कुनै पनि खेलमा छैन, दिएको छैन
एक दिन बाध्य भएर यो सरकारले बुझ्नेछ, घुँडा टेकेर आउनेछ।
हो।
आज हामी त्रिभुवन विमानस्थलमा आइपुगेका छौँ र जुन भिडियो बनाउन आइरहेका छौँ हामी आज रेस्लिङ च्याम्पियन मुना श्रेष्ठको चाहिँ आज विदेश जाने कुरा रहेको छ र आज यसै विषयमा हामी छलफल गर्नको लागि जस्तो आज कता जाँदै हुनुहुन्छ? आज यहाँनिर एयरपोर्टमा आउनु भएको छ।
हजुर, म आज चाहिँ इन्डियाको राजस्थान नागौर भन्ने ठाउँमा चाहिँ म त्यहाँ चाहिँ इन्टरनेसनल खेल्नको लागि जाँदैछु रेस्लिङबाटै।
हजुर,
मेरो अब अर्को एउटा सफलता यदि जितेँ भने।
रेस्लिङबाटै। आज तपाईँको गेटअप हेर्दाखेरि ठ्याक्कै होइन एयर होस्टेस जस्तो पनि लाग्छ मलाई। एकचोटि फुल देखाइदिनु, एयर होस्टेस जस्तो देखिरहेको छु मैले त।
होइन, म यस्तो हो, म नारी हुँ, त्यसमाथि पनि आमा। आमाले त हरेक समयमा रूप बदल्नु पर्छ नि त।
हजुर,
घरमा आमा हुन पर्यो, बाहिर छोरी पनि हुन पर्यो, बुहारी पनि हुन पर्यो होइन। त्यसकारण अब म यो ठाउँमा जाँदैछु। अब त्यसकारण मैले अब यहाँबाट साडी लाएर जान त सक्दिनँ। त्यो भएर मलाई जुन कम्फर्टेबल हुन्छ होइन, म त्यस्तै कपडा लाएर हिँड्दाखेरि अब तपाईँहरूको हेर्ने नजर राम्रो, तपाईँहरूको आँखालाई चाहिँ एकदमै धन्यवाद।
जस्तो आज जाँदै हुनुहुन्छ, अब कहिलेसम्म फर्किनुहुन्छ तपाईँ?
म अब मेरो सन्डेको गेम हो, सन्डेको म गेम सकेर चाहिँ अनि सायद म मन्डे ट्युसडेतिर फर्किन्छु होला।
के छ त्यहाँको गेमहरू, को कोसँग खेल्दै हुनुहुन्छ, के हो खास?
हजुर, त्यहाँ चाहिँ मेरो यस्तो छ, अब म एउटा नेपालको एउटा पहिलो हार्डकोर भनेर चिनिसकेपछि चाहिँ म त्यहाँ पनि हार्डकोरै खेल्दैछु। त्यहाँ पनि मेरो केटाहरूसँगै छ, केटाहरू नै, केटीहरू मसँग खासै खेल्न मानेन त्यहाँ पनि। र म केटाहरूसँगै, किनभने मेरो पहिचानै म केटाहरूसँग खेलेर नै एउटा नारीको दिइरहेको छु, एउटा नाम दिइरहेको छु भने, पहिचान दिइरहेको छु भने त्यहाँ पनि मेरो केटाहरूसँगै खेल्न मैले चाहिँ अब च्यालेन्ज गरेका छन् उनीहरूले। अब उनीहरूको च्यालेन्ज मैले एक्सेप्ट गर्दै
भनेपछि त्यहाँको केटाहरूले अब आफ्नो हड्डी भाँच्ने भयो, अब मुना श्रेष्ठबाट चाहिँ भयङ्कर खाने भयो।
नै त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। नेपालको छोरी हुँ, तपाईँहरूको बहिनी हुँ, नेपालको झन्डा बोकेर जाँदैछु। सायद नेपालको झन्डा झुक्न नदिउँला, किनभने मलाई मेरो ज्यानभन्दा प्यारो मेरो लागि चाहिँ
हुन्छ ल, खदा लाउने कार्यक्रम रहेको छ यतिखेर र दाइले खदा लगाइदिने हुनुहुन्छ।
जितेर आउनु,
thank you.
हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ है, किनकि तपाईँ जितेर आउनुहोस् होइन, नेपालको नामलाई उचाइमा राख्नुहोस्, हामी यो
शुभकामना। नेपाली चेली गेम जितेर आउनुहोस् होइन,
हजुर, एकदम
शुभकामना दिन चाहन्छौँ तपाईँलाई।
तपाईँलाई शुभकामना एकदमै।
म एकदमै सबैको बहिनी भएको कारणले, दिदी भएको कारणले चाहिँ मेरो कोसिस चाहिँ रहन्छ। यदि मैले हारेँ भने पनि म फुल ग्रान्ड हार हुन्छ है मेरो। म त्यत्तिकै हार्न चाहिँ मान्ने मान्छे होइन। हार जित त भइहाल्छ, त्यहाँ पनि मेरो टाइटलै छ, त्यहाँ पनि मेरो अहिले बेल्टै छ। मैले अब दुईवटा बेल्ट त मैले जितिसकेको छु, दुईवटा बेल्ट जितेता भएको कारणले अब फेरि जितेर आयो भने तिनवटा बेल्ट लिएर आउँछु। जितेर आएन भने मलाई माफ गर्नु होला। तर तपाईँहरू
तपाईँको कुरामा अब यतिखेर विदेश जाँदै हुनुहुन्छ होइन, राम्रो होस्, तपाईँको कार्यक्रमहरू सफल होस् र तपाईँले बहिनी मान्नुभएको एकजना शर्मिला बहिनीले चाहिँ एउटा केस आएको छ नि, थाहा पाउनु भएको छ, यो सामाजिक सञ्जालमा एउटा दुःखको खबरहरू आइरहेको अवस्था छ, यसलाई चाहिँ बहिनीलाई के भन्नुहुन्छ यतिखेर?
बहिनीलाई म पहिलो सर्वप्रथम त शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छु। यो गर्नुभन्दा अगाडि चाहिँ उहाँले धेरै कुरा सोच्नु पर्थ्यो, किनभने एउटा बच्चाको लागि सोच्नु पर्थ्यो, एउटा म नारी हुँ भनेर सोच्नु पर्थ्यो। नारी त आफूमा आफै स्ट्रङ हुन्छ क्या। हामी
तर सामाजिक सञ्जालको कारणले गर्दाखेरि उहाँलाई यस्तो गरिएको हो कि भन्ने आम दर्शक श्रोता र साथै केही अभियन्ताहरूले पनि यतिखेर सोचिराख्नु भएको अवस्था छ। एउटा कमेन्टको थ्रुबाट एउटा जुन ग्रुपले चाहिँ उहाँलाई यति धेरै गाली गलौजहरू गरेको र चाहिँ उहाँले आफ्नो दिमागलाई चाहिँ कन्ट्रोल गर्न सकेका हो कि भन्ने कुरा पनि आम दर्शकले यतिखेर बुझिराख्नु भएको छ।
यस्तो क्या, तपाईँलाई एउटा कुरा थाहा छ, जब मान्छे आलोचित बन्छ नि, आलोचित ऊ कुन ढङ्गले बन्यो भन्ने हो कि सकारात्मकबाट बन्यो कि नकारात्मकबाट बन्यो है। राम्रो सोचबाट आलोचित हुँदैछ कि नराम्रो सोचबाट आलोचित हुँदैछ? ढुङ्गा प्रहार हुने भनेको चाहिँ आँपमा हो के। ढुङ्गा प्रहार कहिले पनि तिते करेलामा हुँदैन, तिते करेला तितो हुन्छ।
हजुर,
अनि आँपमा ढुङ्गा प्रहार हुँदाखेरि र हाम्रै चिजमा त ढुङ्गा प्रहार हुने हो। त्यसकारण त्यो गाली गलौज त्यो कमेन्ट समेन्ट हेर्ने होइन क्या। हामी जस्तो अब के मान्छेले चाहिँ अगाडि बढ्ने हो नि। अब भोलि मलाई आलोचित हुन्छ, हिजो पनि भएको छ, भोलि पनि होला, आज पनि होला, त्यो मैले फर्केर हेर्ने होइन क्या। हामीले आफूलाई हेर्ने हो, आफूले आफूलाई विश्वास गर्ने हो। म को हुँ भनेर मलाई चिन्ने हो, मैले अरूलाई चिन्नु जरुरी छैन। मैले मलाई चिन्छु, म मुना हुँ, मलाई आत्मविश्वास छ, म आफूलाई भन्दा अरूलाई चिन्दिनँ क्या। मलाई तपाईँहरूले चिन्नुहुन्न जति मैले मलाई चिन्छु क्या। त्यसकारण हामी सबैले र बहिनीले पनि आफूलाई चिन्न जरुरी छ र उहाँले यसरी होपलेस हुनु राम्रो होइन।
अब म तपाईँको विषयवस्तुतिर, राजस्थानमा चाहिँ जहाँ जाँदै हुनुहुन्छ त्यहाँ कतिवटा देशको खेलाडीहरू चाहिँ खेल्दैछन् यतिखेर?
त्यहाँ 7वटा देशको, त्यहाँ पहिलोचोटि चाहिँ इन्टरनेसनल रेस्लिङ हुँदैछ।
7वटा देशको।
त्यहाँ चाहिँ 7वटा देशको भिडाउँदैछ। अब म कहाँसँग भिड्छु भन्ने त मलाई थाहा छैन, किनभने म सिधै गएर च्यालेन्ज गर्ने हो। अब
तर नेपाली मान्छेहरू भनिन्छ अलिक साना साना होचा पुड्का हुन्छन् भनिन्छ होइन, जस्तो अब विदेशीहरू अल्गा हुन्छन्, लामा हुन्छन्, तैपनि तपाईँ एकजना केटाहरूसँग खेल्दैछु भन्नुहुन्छ होइन?
नै अर्ग्यानिक, नेपालमा अर्ग्यानिक छ के, म भनेको अर्ग्यानिक हो। ढेँडो, मकै, कोदो, भटमास, मकै यस्तो खाएको मान्छे हो। घिउ, दुध, दही मै खाएको मान्छे हुँ, पहाडको खाएको मान्छे हुँ अहिले पनि। र त्यहाँको
डाँडा काँडा कुदेको।
र दाइलाई पनि म नमस्ते गर्छु, मैले
डाँडा काँडा कुदेको।
नमस्ते,
तपाईँलाई। अनि सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, एकदम सामाजिक काम गरिरहेको छु।
हिजो आज के गर्दै हुनुहुन्छ?
असहाय अशक्त दुखी गरिब दिन दुखीहरूको सेवा गर्दैछु। विभिन्न ठाउँमा अब राहत वितरणका कार्यक्रम यस्तै सामाजिक काममा व्यस्त छु।
मुना म्याडमले यतिखेर छोड्न एयरपोर्ट आउनु भएको छ, के भन्नुहुन्छ यतिखेर?
हजुर, उहाँ चाहिँ एउटा राष्ट्रले गौरव गर्ने व्यक्ति हो होइन। उहाँ चाहिँ एउटा देशको निम्ति, सारा 3 करोड जनताको निम्ति उहाँ एउटा शान हो, नेपाल आमाको छोरी हो र उहाँ अहिले खेल्न जाँदै हुनुहुन्छ। उहाँको व्यक्तिगत भन्दा पनि एउटा राष्ट्रको नेतृत्व गरेर देशको र सारा जनताको नेतृत्व गरेर खेल्न जाँदै हुनुहुन्छ र उहाँलाई चाहिँ म अग्रिम चाहिँ जितको शुभकामना दिन चाहन्छु र जितेर आउनुपर्छ।
Thank you दाजु, thank you so much. र अर्को कुरा एउटा के मैले बोल्न चाहेँ भनेदेखि, यदि मैले राजस्थानको गेम जितेर आएँ भने मैले त्यहाँको पारिश्रमिकले चाहिँ मेरो त्यहाँ पाएको जुन मैले पैसा पाउँछु त्यो पैसाले चाहिँ म इनरुवामा 1 देखि 5 क्लासको विद्यार्थीहरूलाई चाहिँ मैले किताब कपी र ब्यागहरू वितरण गर्दैछु।
हजुर,
यदि जितेँ भने, हारेँ भने त ठिक।
कति बजेको फ्लाइट रहेको छ यतिखेर?
मेरो 1 बजेको।
1 बजेको। यतिखेर 10:30 11 बजी लगाइसक्यो।
हजुर, अब जाने बेला भयो, म प्रस्थान गर्छु एकछिन।
कतिको नेपाल छोडेर जाँदै हुनुहुन्छ केही समयको लागि, मनमा कतिको
एकदम खुसी, के खुसी, किनकि म नेपाल छोडेर जाँदिनँ, म जाँदैन छु कि, किनकि काम गर्न म गएको छुइनँ। नेपालको झन्डा त्यहाँ गएर फहराउँदैछु, त्यहाँका मान्छेलाई कुटेर अथवा कुटे खाएर आउँदैछु, त्यसकारण म
कुटाइ
कुटे खानालाई पनि खुसी हुनु?
खुसी छु नि।
खानुभन्दा पनि कुट्ने रिङभित्र कुट्ने हो नि त, बाहिर होइन,
होइन, यस्तो बाघको मुखमा गएपछि के बाघले के मार्छ, बाघलाई मार्न गएपछि के त आफू मरिन्छ हो।
तपाईँ पनि त बगिनी हो नि त भन्छन् नि होइन?
म त स्योर नेपालको हो रिङभित्रको बगेनी हो, जो आए पनि मलाई
रिङभित्रको बगिनी नै हो।
ए दाइ
पछार्ने हो।
फरक पर्दैन।
अलिकति होस गर्नु है, फेरि बहिनीले हान्नु होला तपाईँलाई।
नै मेरो दाजु, मेरो आदरणीय दाजु हो, म कसैलाई पनि छुँदिनँ।
होइन, म पनि खेलाडी हो, म पनि खेल सत्ताकै मान्छे हो।
हो,
बहिनीलाई
मैले छुनु पर्यो भनेदेखि
हातखुट्टा भाँचिन्छ।
मैले पनि बहिनीलाई धेरै हौसला दिएको छु, मबाट नि प्रेरणा मिल्छ बहिनीलाई होइन।
हात खुट्टा भाँच्छु, त्यति मात्रै हो। हो, मेरो बुवा पछिको चाहिँ
किन मैले यो प्रश्नहरू किन गरिरहेको छु भने जाने बेलामा किन उहाँको मनलाई रुवाएर पठाउने, हामी खुसी नै बनाएर
हजुर हजुर,
म
होइन,
पठाउँ भन्ने मेरो
रुवाउँदिनँ,
एकदम एकदम एकदम
धारणा हो।
एकदम ह्याप्पी छु म। किन म आज ह्याप्पी भइनँ भने भोलि मैले नेपाली झन्डा समाउँदाखेरि
उहाँको एउटा हौसलाको पात्र नै हो। म गार्जेन मान्नुहुन्छ, दाइ मान्नुहुन्छ।
जस्तो मुना श्रेष्ठज्यू होइन, मुना म्याडम एक प्रकारले हेर्ने भने उहाँ नारी हुनुहुन्छ होइन, तर प्रायः खालि छोरा मान्छेसँग चाहिँ रेस्लिङमा कुस्तीमा एउटा हुनु न will power भयङ्कर के त्यो।
हजुर हजुर, होइन उहाँसँग तपाईँले अघि भन्दै गर्दाखेरि तपाईँ सानो हुनुहुन्छ भन्नुभयो नि, डल्ले खोर्सानी र जिरे खोर्सानी, जिरे खोर्सानी थाहा छ नि तपाईँलाई?
नारीको शक्ति छ त्यति हो।
डल्ले र जिरे टोक्नुहोस् न अनि थाहा हुन्छ होइन।
140 केजीसम्म मैले 140 केजीको केटासम्म मैले चाहिँ जितेको पछारेको छु कि त्यसलाई मैले कसरी लिफ्टिङ गर्छु, उचाल्छु त, किनभने सानोले हुँदैन, हिम्मत चाहियो, इनर्जी चाहियो, प्रोफेसनल हुन पर्यो क्या, प्रो हुनु पर्यो, प्रो जेमा पनि प्रो हुनु पर्यो।
उहाँ भनेको जिरे खोर्सानी हो। उहाँले हुनु पर्यो
मसँग ट्रेनिङ छ, मैले 2 वर्ष ट्रेनिङ गरेको छु, हात खुट्टा मुन्टो सबै भाँचेर ट्रेनिङ गरेको छु, मलाई कोही पनि फरक पर्दैन। नेपालको झन्डा उचाल्नलाई मलाई केही पनि फरक पर्दैन।
भनेपछि मुना श्रेष्ठलाई डर भन्ने कुरो छैन।
त्यही त समस्या हो नि, मेरो डरै नलाग्ने त समस्या हो नि। बच्चादेखि अहिलेसम्म डरै लाग्दैन, अनि त्यही डर नलागे त समस्या हो त।
त्यो के दबाई पाउँछ कि के हुन्छ? डर नलाग्ने दबाई हुन्छ कि
होइन, त्यो
दबाई होइन, भोगाई,
के हुन्छ खास?
कन्फिडेन्स हो, आफूभित्रको
कन्फिडेन्स
कन्फिडेन्स अनि भोगाई।
कन्फिडेन्स लेभल, उहाँभित्रको त्यो
भोगाइ।
बच्चादेखिको भोगेको छु, बच्चादेखिको धेरै दुःख पीडा भएको छु।
तागत, त्यो गेम
एउटा नारीले जब बच्चा पाउँछ नि, त्योभन्दा पीडा अरू कुनै पनि हुन सक्दैन। र अब मैले कोहीसँग पनि हार्दिनँ कि म आमा हुँ, स्पष्टीकरण दिन पर्दाखेरि चाहिँ।
हुन सक्दैन।
जस्तो धेरैजना दर्शक श्रोताले यतिखेर तपाईँको यो भिडियो हेरिराख्नु भएको छ, के भन्नुहुन्छ नेपाली आम दर्शक श्रोताहरूलाई चाहिँ?
म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नेपालको प्रतिनिधित्व गरेर चाहिँ राजस्थानमा जाँदैछु, त्यो पनि म एउटा नेपालको पहिलो हार्डकोर भएको कारणले चाहिँ म त्यहाँ गएर मलाई जे सुकैले हानोस्, जस्तो सुकै होस्, म एकदम नेपालको झन्डा उचाल्नको लागि अन्तिमसम्म चाहिँ म सङ्घर्ष गरि नै रहनेछु।
जाँदै हुनुहुन्छ र।
सम्पूर्णलाई मेरो लागि चाहिँ प्रार्थना गरिदिनु होला। यदि जितेर आएँ भने फेरि म यहीँ
आएँ भने जितेर आउँछु, जितेर आउँछु।
होइन, अवश्य आउनुहुन्छ, तपाईँलाई हामी शुभकामना दिइरहेछौँ, तपाईँ आउनुहुन्छ।
जितेर आउँछु भन्ने त छ होइन। म 96% चाहिँ जित्छु। अब त्योभन्दा पछाडि चाहिँ
किन 4%मा के छ त्यसमा, के डाउट भयो 4%?
अब त्यसमा चाहिँ के छ भनेदेखि लास्टमा यस्तो पनि हुनसक्छ, कोही त्यहाँ कस्तो हुन्छ भने झेली पनि हुनसक्छ यसमा होइन। यदि झेली भयो भने
तपाईँहरूको गेममा त कुर्सीदेखि लिएर ट्युबलाइटदेखि लिएर सबै
अर्काको ठाउँ
मेरोमा त चल्छ, मेरोमा चल्छ बाँस सास कुर्सी ट्युबलाइट खुकुरी सुकुरी जे जे हान्दा नि भयो, मैले साइन गरेरै खेल्छु।
हानिन्छ अनि
यदि भोलि म केही भयो भने तपाईँहरूले मेरो बहिनी मेरो दिदी के भयो भनेर नखोजिदिनुहोस्, किनकि म आफै गएको हो त्यहाँ। त्यसकारण गेममा रिङमा
गेममा हो, एउटा रिङमा अनुशासित
रिङमा।
मलाई खेल्दा खेल्दै मऱ्यो भने म एकदमै आत्माले मेरो शान्ति पाउँछ क्या।
पनि अन्तर्राष्ट्रिय स्तरमा चर्चित खेल छ, तर सरकारी तौरबाट यसलाई हुनुपर्ने जे लेभल हो त्यो लेभलमा केही पनि कामहरू भएको चाहिँ देखिन्न।
हजुर हजुर, केही पनि छैन, केही छैन।
के भन्नुहुन्छ यसमा चाहिँ?
यस्तो छ, मैले थोरै यसमा कुनै पनि खेलमा
रेस्लिङ मात्रै नभएर कुनै पनि गेम क्षेत्रमा नेपाल सरकारले दिनुपर्ने सुविधा दिएको छैन।
छैन, दिएको छैन। जस्तै अब हामी हेर्नुहोस् न, अब यसरी
अहिले पनि हेर्नु न, यहाँ बिदाई गर्न आउँदा पनि को छ त, के छ त, उहाँलाई सुविधा के छ त, छैन नि त।
हामी पर्सनल हो, केही पनि छैन।
व्यक्तिगत आफ्नै पैसाले आफ्नै लगानीले
आफ्नै ज्यानको भरमा राखेर होइन।
अब भरे मैले यहाँबाट
जानुभएको छ। अब उहाँले जितेर आउँदा चाहिँ नेपालीले, सारा नेपालले, नेपालीले अनि गौरव गर्नुपर्ने, गौरव मान्नुपर्ने, तर उहाँ जाँदै गर्दाखेरि चाहिँ उहाँलाई मान सम्मान भनेको केही पनि छैन र सुविधा भनेको केही पनि छैन।
हो छैन,
भनेको तपाईँहरूले पनि यो आफ्नो पक्षहरू सम्बन्धित निकायसम्म पुर्याउन नसक्नु भएको हो कि?
पुगिरहेको त छ, तर यस्तो हो, पार्टीमा हुनुपर्ने रहेछ यो खेलमा पनि। पार्टीमा भएकोहरूले त अब सुविधाहरू खाइराख्नु भएको छ। म एउटा स्वतन्त्र, म सर्वसाधारण सिम्पल होइन, एउटा सेलिब्रेटी नभएर म चाहिँ चेलीबेटी भएको कारणले चाहिँ मलाई कसैले पनि नहेरेको हो। तर तपाईँहरू जस्तो मान्छेहरूले मलाई बुझ्नुहुन्छ। मलाई खासै पार्टीमा जनताले बुझ्नु भएको छ,
जनताले बुझ्नु भएको छ, दाजुभाइहरूले बुझ्नु भएको छ, नेपाली सारा जनताले बुझ्नु भएको छ।
बुझेको छ
एक दिन बाध्य भएर यो सरकारले बुझ्नेछ, घुँडा टेकेर आउनेछ, यो दिन बाध्य भएर आउनेछ।
हो। जब म त्यो ठाउँमा पुग्छु, त्यो ठाउँमा पुगेर पनि मैले नेपाली झन्डा फहराएर पनि मैले चाहिँ फर्केर आउँदाखेरि पनि मैले त्यतिखेर पनि केही पाइनँ भने चाहिँ अनि म हजुरहरूलाई त्यतिखेर भन्छु मैले यो बेलामा पनि पाइनँ भनेर।
मुना बहिनीहरू जस्तो खेलाडी भनेको राष्ट्रका गहना हुन्। यो गहनालाई चाहिँ एक दिन सरकारले बुझ्नेछ, जुन दिन बुझ्नेछ त्यो दिन घुँडा टेकेर आउनेछ।
हो, म आफू बुझाउन चाहिनँ, उहाँहरूले आफै बुझेर मलाई एक दिन न एक दिन त बोलाउनुहुन्छ भन्ने आशामा छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हस्, धेरै धेरै धन्यवाद छ, शुभकामना छ तपाईँहरूलाई।
हस्, thank you.